सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं व्रतरत्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता शान्ति र संस्कारको संवाद कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समाज र दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग राशिफल लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2083 साल वैशाख महिनाको 29 गते आज मङ्गलबार र चन्द्रमाले ज्येष्ठ कृष्ण पक्षको दशमी तिथि, पूर्वाद्रा नक्षत्र, वैधृति योग, भवकरण आनन्दादि योगमा काँडा योग रहेको छ भने कुम्भ राशिमा चन्द्रमा बढिरहेका छन्। दिनमान 33 घण्टा 30 बेला, सूर्योदय बिहान 5:19 भयो भने सूर्यास्त साँझ 6 बजेर 43 मिनटमा हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, लाभ र विजयको योग प्राप्त भएको छ। आय आर्जनमा वृद्धि भएर जानेछ। व्यापार बिजनेसका पक्षहरू सबल रहेका छन्। यात्रामा सफलता प्राप्त हुनेछ। दिन शुभप्रद देखिन्छ। वृष राशि, कार्य दक्षता वृद्धिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि रहनेछ। जागिरमा पदोन्नति, बढुवा, मातापिताको सहयोग, घर जग्गा भूमि सम्बन्धी कारोबारमा समुचित लाभको योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। मिथुन राशि, भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि रहेर जाने, सामाजिक सेवा क्षेत्रबाट सम्मानित रहने जस्तो योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। कर्कट राशि, स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग, सम्पन्नासन कार्य यथागतिमा रोकिने जस्तो समय रहेको हुनाले इष्ट देवता भगवान शिवजीको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। सिंह राशि, पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सफलता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि र यात्रामा सफलता जस्तो योग ग्रहले बनाइरहेको हुनाले सिंह राशिको लागि दिन शुभ र सुखप्रद रहेको छ। कन्या राशि, स्वास्थ्य बाधा, अनावश्यक यात्रा र अनावश्यक यात्रा रहन्छ भने वाणीको अनर्थ प्रयोगका कारण महत्त्वपूर्ण कार्य ओझेलमा पर्न सक्छन्। कार्य अवमूल्यन रहन सक्छ। कार्य गर्दा विचारपूर्ण तरिकाले गर्नुपर्ने समय रहेको छ। दिन मध्यम खालको देखिन्छ। तुला राशि, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्थिक सम्पत्ति प्राप्त रहनेछ। छोराछोरीको नयाँ र सुखद समाचारका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धिको योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद रहेको छ। वृश्चिक राशि, मित्रको विश्वासप्रद कार्य ओझेलमा पर्न सक्छन्। लगानीको दुरुपयोग, अनावश्यक यात्रा, घर जग्गा भूमि सम्बन्धी कारोबारमा लगानी गर्दै हुनुहुन्छ भने विचारपूर्ण तरिकाले गर्नुपर्ने समय रहेको छ। दिन मध्यम खालको देखिन्छ। धनु राशि, पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग र सेवा प्राप्ति रहनेछ। वाहन, यान, पशु चौपाया, कृषि कामहरू र आफूले आर्जन गरेका सम्पत्तिहरूको पनि सही मूल्य र सही ठाउँमा लगानी रहने योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद रहेको छ। मकर राशि, वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यहरूले उचित मूल्य प्राप्त, मित्रजन र कुटुम्बीको सहयोग, लगानीमा पनि नयाँ आयाम जस्तो योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। कुम्भ राशि, तपाईँको राशिमा चन्द्रमा भ्रमण छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलता जस्तो योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। र अन्तिममा मीन राशि। मीन राशि नै तपाईँहरूका लागि व्यय चन्द्रमाका कारण खर्चका घरहरूको वृद्धि हुनेछ। आँखा र टाउको सम्बन्धी समस्याले दुःख दिन सक्छ। अनावश्यक यात्रा, वाणीको अनर्थ प्रयोग र स्वास्थ्यमा केही लगानी र स्वास्थ्य बाधा जस्तो समय रहन सक्छ। इष्टदेवता भगवान विष्णुको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। इतरे राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार, सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समय हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुर्भाग् जन। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।